मेला थियो।
ए
यहाँ थियो होला 15-20 वटा गाडी, उता गाडी तपाईँको उफ्राइ यो यहाँदेखि उहाँ छ नि, त्यहाँ 8-10 वटा बाटै जाम के यहाँ गाडी।
अँ Welcome back to my YouTube channel. तपाईहरुलाई मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा स्वागत छ फेरि पनि आज। अनि आज इन्ट्रो बनाउँदैछु यी जङ्गलको बिचमा पुगिकन। आज चाहिँ भ्लग स्टार्ट यहाँबाट गर्दैछु। अनि आज चाहिँ म चक्रघटी कता कता घुम्नै आज चाहिँ हैन फ्री छु। हिजो अनि आज हिजै जाउँ भन्ने योजना थियो हो, तर भएन। आज चाहिँ म जाँदैछु बाहिर हैन। अनि हेर्दै राख्नु होला। अनि जङ्गलको बिचमा पुगिकन यसरी बनाउँदैछु। अनि मेरो बसन्ती यहाँ छ, अनि बसन्तीलाई पनि चटक्कै बनाइकन अनि यता गाडीहरू आउँदैछ। अब म यहाँबाट चाहिँ जानुपर्ने हुन्छ, हेर्दै राख्नु होला गाइस चाहिँ। गाइस फाइनली म चाहिँ अब यहाँबाट लागिसकेँ, हिँडिसकेँ है। अब जङ्गलको बिच यस्तो छ बाटोघाटोहरू अब कस्तो ए धुलो बब्बाल उडायो। बिग स्कर्पियो अगाडि गएको थियो हो, स्कर्पियोले त धुलो उडाइहाल्दो रहेछ नि त बब्बाल। गाइस यहाँ चाहिँदेखि अब पिच सुरु भयो, यहाँदेखि चाहिँ अब मजा आउँछ। यस्तो सबै जग्गा परैसम्म है, रेलवेसम्म यस्तो हुनु भने चाहिँ दामी हुन्थ्यो, तर केही छैन। यहाँदेखि उता पनि अब चाहिँ पिच सुरु भयो फेरि। यहाँ चाहिँ पहिला के भन्छ अघि परको जस्तै बाटोहरू थियो हो, यहाँ चाहिँ अब चाहिँ फेरि सुरु भएको छ। यहाँ चाहिँ अब राम्रो छ, अब यतिको चाहिँ राम्रो छ है। यहाँ चाहिँ हात्ती आउला जस्तो जङ्गल हो, डरै लाग्दो जङ्गल छ नि त हौ, के गर्नु गाइस। तर धन्न हात्ती चाहिँ आउँदैन बाटो, यहाँ करामत त बबाल भइहाल्छ नि हौ। तल्लो बाटो जाउँ भने हो, तल्लो बाटो चाहिँ फेरि बिचमा अलिकति पिच बनाइदिएको छ। यहाँ चाहिँ सबै पिचै पिच छ कि मजा छ है गाइसहरू। अनि पर क्षेत्र यतातिरको जतिजनाले हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु होला च्यानललाई है, फलो गर्नु होला, फेसबुकमा फलो गर्नु सक्नुहुन्छ है त मेरो अफिसियल होइन। मजा छ बाटो चाहिँ, मजा छ, जे होस् बटार्न सक्ने बटार्ने हो नि त यहाँ त। ए म पछाडि आएँ त, बैलगाडी पनि पुरा तुफानमा आउँदैछ त हौ। ल ल ल सौरभको गाउँतिर आइपुग्यो त अब, काला बजार हो है। ल है कमेन्ट गर सौरभ, तिम्रो घर यहाँदेखि कहाँ हो? सप्तकोशी फ्रेस हाउसमा ठ्याक्क आइसकेँ म चाहिँ, ड्याङ्गै हो। चोकमा आएँ, चोकतिर आएँ, चोकतिर गाइस, चोकतिर भने जस्तै भयो त। ओ धान पाकेर हेरौँ गाइसहरू, आमामा धान पाकेर मजा छ त जिन्दगी। धान काट्नलाई कतिजनालाई आउँछ होला धान काट्न? ल त धान काट्न आउने जतिले ल है कमेन्ट गर्नुहोस् है। मलाई त काम फेरि सबै आउँछ नि फेरि। मलाई त धान काट्नु, धान गोड्नु, धान रोप्नु हो इत्यादि आउँछ नि मलाई त। साङ्गी आइपुग्यो फाइनली। बाङ्गे हो कि डाङ्गे हो यो? हो के आयो तलबाट गोमनको आयो कि क्या? बाङ्गे जेब्रुङहरू छ, फुलहरू रहेछ हो। यहाँ चाहिँ के हो यो झिल? झिलमा यो के कस्तो हुन्छ? यहाँ माछा मार्नु पाइन्छ? भर्टिकल झ्याङ एक प्रकारको राम्रो रहेछ हौ यो पनि ठाउँ है। पसलहरू गाउँ यस्तोले बाँड्दो रहेछ त यहाँभित्र घर है। मैले देखेको थिइनँ हौ।
राम्रो हो, यस्तै घर बनायो भने है कति राम्रो पारेर बसेकोहरू हो मान्छेहरू। यता रहेछ नि त मन्दिर प्रवेशद्वारभित्र। के हो यहाँ?
कोसी देखाउनु क्या तिम्रो के उयो के झोक चलेर आयो?
अस्ति नै टन्नै थियो नि।
काम छैन नि घुम्दिएको नि।
हाम्रो यता दाईको, यता हाम्रो चर्चको एल्डर,
ए जयमसी।
एल्डर त होइन हो, म डिकन हो।
ए डिकन, अब एल्डर डिकन सबै उस्ता उस्तै नै छ नाम पनि।
यहाँ चाहिँ पिच काम हुँदो रहेछ, यहाँ चाहिँ बिटा लाउँदो रहेछ, बिटा उठाउँदै के भन्छ यस्तो पनि काम गरेको। घर जग्गा जमिनहरू चाहिँ खतरा खतरा छ यहाँ, के गर्नु। बाटो यहाँ चाहिँ ठिकै रहेछ। यहाँको अर्कै माहौल, यहाँको चाहिँ मधेसको माहौलै फाल्टो छ नि त।
हिजो त मेला लागिरहेछ नि यहाँ।
रामधुनीमा मेला।
हिजो एकादशीको मेला थियो, यहाँ थियो होला 15-20वटा गाडी, उता गाडी तपाईँको इक्राइ यो यहाँदेखि उहाँ छ नि, त्यहाँ 8-10वटा गाडी बाटै जाम के यहाँ गाडी टन्नै भयो।
ए गाइस फाइनली हामी चाहिँ म अहिले रामधुनी भन्ने जग्गामा आइसकेको छौँ। अनि यहाँ चाहिँ रामधुनी मन्दिर प्रवेश रहेछ। अनि यहाँबाट भित्र यहाँ चाहिँ
है अनि बुनेको पुरै तान्यो त अनि अस्ति नै अनि
कहिले
बाँदरले यहाँ चाहिँ
उयो काठमाडौँको बाँदर यहाँ ल्याएर छोडेको
हो र आमा पुरा त्यो स्वयम्भूको हो कि क्या हो?
सबै सबै काठमाडौँको सबै यहाँ ल्याएर छोडेको।
आमा यहाँ चाहिँ पुरा बाँदरहरू ल्याएर छोडिदिएको रहेछ काठमाडौँतिरको। काठमाडौँकै बाँदर रहेछ कि क्या? ए धुलोले ओभर भएछ।
रामको रथ निकाल्न मात्रै
परेवाहरू पनि केहरू
यहाँ चाहिँ उयोहरू बस्छ, स्वामीहरू, यहाँको उयोहरू के पण्डितहरू,
स्वामी बस्ने पण्डितहरू बस्ने यो जग्गा हो,
घर,
त्यहाँ चाहिँ बस्दो रहेछ।
हनुमानको मूर्तिहरू छ। यो पोखरीको बारेमा एउटा भनिदिनु न, के हो यो पोखरीको कहानी?
के हो
क्या सीताले पानी उयो गर्ने, सीताले पानी उयो गर्ने क्या यिनीहरूको
के पिउने?
लागि पानी पानी पोखरी नुहाउने
पिउनको लागि उयो गर्ने यिनीहरू क्या, पिउने नुहाउने यिनीहरू रामहरू यहाँ बसेको बेला
सबै
यहाँ बसेको अरे खै।
रामको रथ हो ठिक छ। यो रथको पाङ्रा,
आमा यो चाहिँ के गर्छ?
यही हो रथको पाङ्रा। रथ हौ त्यो उयोको क्या गडीको।
ए गडीको
ए यो चाहिँ अचार पिस्ने उयो सिलौटा।
अचार पिस्ने सिलौटा यो चाहिँ हो रामको।
सीताको हो।
उहाँ के अरे त्यहाँ भन भने हेर्न दिन्छ होला त्यहाँ उयो ढोका खोलिदिन्छ कि त्यहाँ आगो बलिरहेको छ त्यहाँ होइन।
ए त्यो धुनी धुनी धुनी
यहाँनिर।
यहाँभित्र चाहिँ चप्पल छ, त्यहाँभित्र चाहिँ आगो कहिले पनि निप्दैन। यो चाहिँ यिनीहरू यहाँ चाहिँ पानी खानु मिल्छ यहाँको चाहिँ
ए यो त अनि कहाँ खाइएला र पानी त अन्त?
होइन। पहिला झन् तिम्रो रामधुनी उयो त्यो मेला लाग्छ नि उयो बेला खै के हुँदाखेरि त्यतिखेर त नुहाउँछ पनि यहाँ, यहाँको पानी लान्छ, जल लान्छ।
ए अँ अँ आमा अहिले त फेरि त है यहाँ
हनुमान।
चाहिँ मन्दिरहरू रहेछ। ए चप्पलहरू अरे यो अरे। हामी चाहिँ अहिले राम मन्दिर टक्कसँगले राम मन्दिर अरे रामधुनीको टक्कसँगले मन्दिर होइन लगायतहरू घुमिकन यता पछाडि चाहिँ अगुरी बाबाहरू बस्दो रहेछ।
बाघको बच्चा होला नि
अनि हामी चाहिँ त्योहरूलाई ठ्याक्कै हेरिकन आइदिएछौँ।
अब हामी चाहिँ यहाँबाट छट्टै निक्लेर हामी जान्छौँ। गाइस, हामी चाहिँ अहिले फाइनली कोसीतिर आइपुग्यौँ, शुक्रबारे कोसी है त। अन्त हामी चाहिँ मजाले अगाडि चाहिँ सिम्सन गइसकेछ, म चाहिँ पछाडि जाँदैछु। अब फिल्ली कोसीको तिरैतिर हामी चाहिँ माछी मार्नलाई जाँदैछौँ भन्नु मिल्दैन, माछा चाहिँ मार्न होइन। सिन चाहिँ राम्रो रहेछ है यहाँ चाहिँ, मजाको छ हो, तर बाटो चाहिँ सानो रहेछ। कोसी मजाले बाटो चाहिँ यहाँ तर अर्कै तरिकाले बनाएको रहेछ कि, अलिक हाइट हाइट उठायो हो, अनि सट्टसँगले के रहेछ यो चाहिँ सरर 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 जाने हो सरर। दामी दामी आन्टीहरू आउँदैछ। पिछेवाली त राम्री थियो जस्तो छ त हौ, कति राम्रो। के भयो?
अस्ति बाढी आउँदा के यो सबै डुबाएको थियो, यहाँ सबै डुबाएको थियो अस्ति बाढी आउँदा।
यो सबै है? आमामा।
त्यो अस्ति न्युजमा आएको नि।
ओके, अब यस्तो बाटो भइकन हामी चाहिँ जाँदैछौँ है कोसी ब्यारेकतिर। कोसी घुमाइ भने हो मजाले। अब मसँग कोही कोसी घुम्नु जान्छु भन्नेले जतिले कमेन्ट गर्नुहोस् है गाइजहरू, म तपाईँहरूलाई ल्याइदिइहाल्छु राम्री राम्री नुमा नुमा मान्छे आएकै। आम्मामा कसले जम्मा धुलो फेस्यो दिङ्केले लाम्बोले आसिनो मगाले यस्तो आगे आसिन र। ऐ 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 ऐ।
यहाँ छ नि सबै रिसोर्ट थियो क्या, यहाँ यति रिसोर्ट थियो होइन, यहाँ दोकानहरू थियो, ऊ त्यहाँ पनि होटल थियो, ऊ त्यहाँ छ। अनि यहाँ दोकान थियो, किराना पसल, क्यारम बोर्ड खेल्ने, बियर सियर खानेहरू होइन सबै। अनि यहाँ टेन्टहरू, यो बाँसहरू सबै चतरादेखि बगाएको थियो, यो अस्ति बगाएको सबै।
ए
यहाँ कत्रो उयो थियो नि, रिसोर्टै थियो क्या
सबै उडाइदिएको
पानीले। अनि यहाँ दोकान थियो, यहाँ ऊ त्यहाँनिर अझै छ।
हामी चाहिँ अहिले यसो तलतिर कोसीतिर घुमेर कोसीको यसो जतिहरू गरिकन चाहिँ फर्केको। अब चाहिँ सायद म निक्लिन्छु होला धरानलाई होइन। किनभने अब अरू त यही हो कुर्सिनी पर हो, फेरि हो रिसोर्टहरू सबै बगाएछ कि खोलाले, अस्तिको बाढीले। अन्त अब केही छैन रहेछ अहिले चाहिँ।